प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
हेर्नु आउनु न।
त्यसै गरी बर्सिलुवा निवासी सीता बर्दानीजीबाट पनि मन्दिर सहयोगार्थ 105 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद।
यसै गरी विशाल स्टोरबाट, यस विशाल स्टोर सिंहबजारबाट यस मन्दिर सहयोगार्थ 5 चाली प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद तथा उहाँको उत्तरोत्तर प्रगति कामना गर्दछौँ। धन्यवाद। राजेन्द्र राज पाण्डे बस्तीबाट यस मन्दिर सहयोगार्थ 105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद।
त्यसै गरी धनबहादुर केसीजीबाट पनि मन्दिर सहयोगार्थ 120, उहाँलाई पनि धन्यवाद, धन्यवाद। त्यसै गरी बर्सिलुवा निवासी रेखा आचार्यजीबाट पनि मन्दिर सहयोगार्थ 105 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। त्यसै गरी आशाजीबाट पनि मन्दिर सहयोगार्थ 105 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
यसै गरी नरबहादुर बलैनी ब्याङ्क कलोनीबाट यस मन्दिर सहयोगार्थ 105 रुपियाँ प्रदान गर्नुभएको छ।
त्यसै गरी गुप्त दान आएको छ हामीलाई मन्दिर सहयोगार्थ 55 रुपियाँ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। त्यसै गरी एयरपोर्ट निवासी निर्मला श्रेष्ठीबाट पनि मन्दिर सहयोगार्थ 150 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
अब यहाँ लाइनमा आइज नि, यो लाइनमा दुईटा लाइन पनि आइज, जल्दी आइज साला, जल्दी आइज आइज।
त्यसै गरी बरबेटोल निवासी सायना र रायसा भैरवा निवासी घनश्याम पौडेलजीबाट पनि मन्दिर सहयोगार्थ 50 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद। मुरी मुरी धन्यवाद। बर्सिलुवा निवासी शिवप्रसाद गौतमजीबाट मन्दिर सहयोगार्थ 105 रुपियाँ प्रदान गर्नुभएकोमा
हामी ठिक्कै टाइममा आइएछ बाबा।
यसै गरी सीता नेउपाने बस्तीबाट यस मन्दिर सहयोगार्थ 200 प्रदान गर्नुभएको छ।
बाल्नाले धुलो धुवा फोहोर हुने भएकोले तपाईहरूले त्यो सम्बन्धित ठाउँमा
बस्तीबाट सहयोगार्थ 110 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद तथा उहाँको उत्तरोत्तर
अगर इसको बांधना है तो बिना कुछ खाए पिए।
त्यस्तै गरी
जानु नि, त्यसमा जल लिएर आउनु नि पर्ने। ए जाम त लिनु।
घिसिङजी बस्ती। त्यस्तै गरी मतकोला निवासी सान्वी परिवार जुन डब्बा डब्बी छ, डस्टबिनमा फालिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।